भनिन्छ नि, जब माया र सम्बन्ध जब जोगाउनु छ त अरूको कुरा सुनिन्छ भने त्यो न माया टिक्छ न त सम्बन्धै हो। दर्शकबिन, त्यस्तै भएको छ। अहिले भुन्टीलाई धेरै नै गाह्रो भइरहेको छ। जब भूपेन्द्रले आफ्नै परिवारबाट आमा र नन्दका कुरा सुन्न थाले त्यसबाट चाहिँ भुन्टी र भूपेन्द्रको सम्बन्ध बिग्रिरहेको छ। दर्शकबिन, जब मायामा अरू कसैको कुरा सुन्न थालियो भने त्यो माया कहिले पनि टिक्दैन दर्शकबिनहरू, र सम्बन्ध पनि जोगाउन निकै नै गाह्रो हुन्छ। त्यस्तै सम्बन्ध जोगाउन अहिले भुन्टीलाई निकै नै गाह्रो भइरहेको छ। यता भने आफ्नो आमालाई बचाउने अर्को तनाव छ भनेपछि उता भूपेन्द्र आफ्नो हातबाट फुत्किन्छन् कि उनले मलाई छोड्छन् कि उनलाई म राख्न कसरी सक्छु, यति समस्या पर्दाखेरि पनि मलाई नबुझिदिने भनेर चाहिँ भुन्टी तनावमा बसिरहेकी छिन्। अनि त्यसै तनावमा चल्दै गर्दा चाहिँ आफ्नै दाइ पनि उस्तै तनावमा छन् दर्शकबिन। टोकोले पनि त्यस्तै तनावमा घुमिरहेका छन्। आफ्नै श्रीमतीले नबुझेर आफ्नै श्रीमतीलाई छोडेर आफ्नै आमा बचाउनतिर लागिरहेका छन् दर्शकबिन। अब ती गुन्डाहरूले चलखेल गरेर भूपेन्द्रलाई अझै अरू कुराहरू लगाएर चाहिँ भुन्टी र भूपेन्द्रको सम्बन्ध तोड्ने तयार रहेका छन् दर्शकबिनहरू। अब साँच्चीकै के हुन्छ त दर्शकबिनहरू? के भुन्टी भूपेन्द्रबाट अलग भएर बस्छन् या अझै मजबुत भएर अझै प्रेम आफ्नो सम्बन्धलाई जोगाएर अघि बढ्छन्? त्यो चाहिँ अब तपाईँहरूले हामीले हेर्न बाँकी छ दर्शकबिनहरू। किनकि अब भुन्टीले पनि भनिसकेकी छिन्, पहिला आफ्नो आमालाई ठिक गरौँ, त्यसपछि यिनीहरूसँग हामी फाइनल कुरा गर्नुपर्छ। अब यिनीसँग फाइनल कुरा नगरेरसम्म बस्न सकिन्न दाई भनेर चाहिँ दाईलाई भनिरहेकी छिन् भुन्टीले। किनकि उनी वाक्क भइसकेकी छिन्, एउटै कुरा नबुझ्दा गाली, सधैँ गाली, सधैँ गाली, मैले जसरी पनि गाली खानै पर्छ दाई, उहाँले त गाली खाने खाने हो, त्यही भएर म फोनै उठाउँदैन भनेर भूपेन्द्रको फोनलाई पनि उनले बेवास्ता गरिरहेकी छिन्। साँच्चीकै दर्शकबिनहरू, भुन्टीको पीडा र समस्या हेर्दाखेरि आँखाबाट आँसु आउँछ। उनी एकदमै सोझी र इमान्दार भएर चाहिँ हिँडिरहेकी छिन्, तर उनीलाई आफ्नै घरबाट चाहिँ नन्द र सासू आमाले चाहिँ खेदो खनेर आफ्नो भूपेन्द्रलाई पनि आफ्नै श्रीमानलाई पनि टाढा बनाउँदैछन् दर्शकबिनहरू। धेरै नै गाह्रो भइरहेको छ दर्शकबिन। अब चाहिँ के हुन्छ त साँच्चीकै अब भुन्टी र सुकुमायाको फाइनली दर्शकबिन अब भेट हुँदैछ। त्यसपछि चाहिँ आमालाई पनि ठिक गरेर त्यसपछि भुन्टीसँगै गएर चाहिँ फाइनल कुराकानी चाहिँ भूपेन्द्रसँग हुनेछ र त्यो गुन्डाले पनि जो चलखेल गरिरहेको छ त्यो कुरा पनि अब चाहिँ भुन्टीले भन्ने छिन् दर्शकबिनहरू। त्यही आधारमा चाहिँ अब निर्णय हुनेछ भूपेन्द्रले कसका कुरा सुन्छन् त, आफ्नै श्रीमती भुन्टीका या त उतै गुन्डाहरू र आफ्नै आमा बहिनीका कुराहरू सुन्छन् त। यसो हेर्दाखेरि त आफ्ना आमा र बहिनीका कुरा भूपेन्द्रले नसुन्ने जस्तो देखिन्छ दर्शकबिन। जब भुन्टीले यिनी कुराहरू सुकुमायासँगै गएर भन्छन् र भूपेन्द्र पनि अब भुन्टीको साथमा आउँछन् भन्ने चाहिँ आशा गर्न सक्छौँ दर्शकबिनहरू। अब तपाईँहरूले गरिदिएको माया र साथ र हौसलाले, तपाईँका सुझावहरूले चाहिँ अब भुन्टी भाग 2075 चाहिँ नयाँ रङ्ग र नयाँ ऊ लिएर आउने नै छौँ। तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला भन्न चाहन्छु। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, मस्त रहनुहोस्, खुसी रहनुहोस्, ह्याप्पी रहनुहोस् भन्न चाहन्छु। हस् त, नमस्ते, जय नेपाल। सबै भुन्टी सिरियल हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै सम्झना, माया पनि भन्न चाहन्छु।